मैले सुनिरहेको छैन, प्लिज मलाई सुनाउनुहोस्। हुन्छ नि, अलिक कमन भएन कि क्यारेक्टर, त्यही भएर पनि होला अलिक इमेजिनरी कुराहरू हामीलाई राम्रो लाग्छ नि त।
एउटा गर्दा पनि त्यो एकदमै धपेटी भइरहेको हुन्छ भनेपछि अब दुई दुईवटा क्यारेक्टरहरू हुँदा अभियसली एक खालको चाहिँ मलाई त्यो धपेडी चाहिँ भएको थियो, तर पनि अब यहाँहरूको प्रतिक्रियाले त्यो धपेडी बिर्साइदिएको छ।
कुराहरू एउटा म्यासेज पनि गएको छ कि हामीले कस्ता कस्ताहरू चाहिँ अवधारणाहरू अप्नाउनुपर्छ, हामीले कस्ता कस्ता सावधानीहरू अप्नाउनुपर्छ भन्ने कुराहरू यो चलचित्रले अलिकति भए पनि फसाइदिएको छ, सजिलो बनाइदिएको छ।
नेपालीहरू नबुझिकन सानोतिनो समस्यामा पर्छौँ। टिकट त कति, त्यो पार्किङ टिकट त कति तिरे कति मैले, पक्कै पनि त्यस्तो मिस्टेकहरू हुन्छ हामीबाट।
आम दर्शकहरू, किनभने तपाईँहरू त मिडिया हो नि त होइन, तपाईँहरू फिल्म प्रोसेस बुझेको मान्छे, तपाईँहरूले मलाई एप्रिसिएट गर्नुभयो, thank you so much त्यसको लागि होइन। तर आम दर्शकहरूले पनि मलाई माया गर्नुहुन्छ भन्ने विश्वास छ, उहाँहरूबाट सुन्न बाँकी छ।
जस्तो एक्सपेक्ट गरेको थिएँ त्यस्तै पायो भन्ने खालको रिभ्यू आइरहेको छ क्या। हजुरलाई चाहिँ पर्सनली भेट्दाखेरि कस्तो खालको रिभ्यू आइरहेको छ?
हो के अरे रिभ्यू चाहिँ अब आज डे वान हो होइन, हामीले जस्ट आफ्टरनुन सो हेऱ्यौँ, मर्निङ सोबाट चाहिँ बिस्तारै गाई गुई होइन, जसले हेर्नुभयो, मेसेजहरू गर्न थाल्नुभयो, फेसबुकमा आफ्नो वालमा पोस्ट गर्न थाल्नुभयो, त्यही भएर ल ओके यो चाहिँ राम्रो साइन हो है, यो चाहिँ एउटा उज्यालो केही कुराहरू हो, हामीले यसलाई एड्याप्ट गर्नुपर्छ भन्ने चाहिँ फिल भयो होइन। अब बाँकी त अब छ नि त होइन, अझै धेरै दिन बाँकी छ, अब दर्शकहरूले यसलाई अझ बढी कसरी साथ दिनुहुन्छ त्यो कुराहरू हेर्न बाँकी छ होइन। त्यसकारण इगरली वेटिङ के।
जस्तो विपिन दाईलाई चाहिँ के अरे यङ भन्दा पनि कति राम्रो सुहाएको होइन, अनि बुढो बन्दाखेरि पनि त्यस्तै राम्रो कि दाई डबल रोल गर्न कतिको गाह्रो रहेछ?
रोलहरू गर्न गाह्रै लाग्छ मलाई होइन, अझ त्यसमाथि पनि दुई डबल रोल, दुई दुईवटा क्यारेक्टर एउटै मुभीमा, त्यो चाहिँ झन् गाह्रो हुँदो रहेछ। तर गाह्रोको बावजुद पनि रमाइलो चाहिँ भयो होइन। र यहाँहरूले त्योभन्दा पनि मुख्य कुरा चाहिँ यहाँहरूले इन्जोय गरिदिनु भयो होइन। राम्रो चाहिँ रिभ्युजहरू पाइरहेको छौँ, यसको लागि चाहिँ यसमा चाहिँ एकदमै खुसी लागिरहेछ।
जस्तो स्क्रिनमा हामीले जति पनि हजुरलाई देख्यौँ नि, हजुरकै स्क्रिन छ क्या पुरै, त्यो भिडियो के अरे मुभी नै हजुरमा बनिरहेको छ होइन। मेबी हजुरले त रेस्ट गर्ने पनि टाइम पाउनु भएन कि जस्तो लाग्यो मलाई चाहिँ।
हो, यो सत्य हो, सत्य हो। अब एउटा क्यारेक्टर गर्दा होइन अलिकति अब ड्युरेसन पनि मेरो दुवै क्यारेक्टरहरूको छ होइन, दुवै क्यारेक्टरहरू मुख्य पात्रहरू हुन् सिनेमाका। त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा गर्दा पनि त्यो एकदमै धपेटी भइरहेको हुन्छ भनेपछि अब दुई दुईवटा क्यारेक्टरहरू हुँदा अभियसली एक खालको चाहिँ मलाई त्यो धपेडी चाहिँ भएको थियो, तर पनि अब यहाँहरूको प्रतिक्रियाले त्यो धपेडी बिर्साइदिएको छ।
अनि आज हजुर
दाइ स्क्रिनमा हामीले हजुरलाई देख्दाखेरि चाहिँ एकदमै मैले आफ्नो घरको दाजुभाइ रिलेट गरेँ कि कति उहाँहरू चाहिँ केटाहरू मान्छेले चाहिँ कतिवटा कुरालाई चाहिँ त्याग्नु हुँदो रहेछ भन्ने म एकदमै टच भयो दाइलाई देखेर होइन।
ए हो, रिलेट गर्नुभयो छोराको क्यारेक्टरमा छ।
हजुर एकदमै कतिको मुस्किल हुँदो रहेछ दाइ, हजुर त एउटा घरमा छोरा पनि हुनुहुन्छ प्लस हस्बेन्ड पनि हो।
होइन, एउटा यत्तिकै पनि तपाईँको चाहिँ एउटा परिवारको सदस्य हुनको लागि पनि कति डिसिप्लिनहरू चाहिँ यसै पनि त्यो हुनलाई मात्रै पनि मेन्टेन गर्नुपर्ने हुन्छ, कति त्यो फलो गर्नुपर्ने हुन्छ होइन। अब गौरव अधिकारी भनेको चाहिँ एउटा यस्तो मुख्य पात्र हो अथवादेखि यस्तो जिम्मेवार व्यक्ति हो जसको होप चाहिँ आमाको पनि उही हो, होप उसको श्रीमतीको पनि दुवै हो। ऊ दुवैलाई चाहिँ दुवैलाई बराबर अथवा दुवैलाई चाहिँ उसले राख्न चाहेको छ होइन। त्यसैले चाहिँ अब दुईवटा डुङ्गामा चाहिँ खुट्टा हाल्दा पनि अब त्यो उसले चाहिँ ब्यालेन्स गर्न खोजिरहेको छ क्या। अस्तव्यस्त आफ्नो लाइफ सबै कुरा छोडेर पनि उसले आफ्नो श्रीमती र आफ्नो आमालाई चाहिँ दुवैलाई नराम्रो, कसैलाई पनि नराम्रो आँखाले हेर्दैन होइन। अनि दुवैलाई मिलाउने प्रयास हरसम्भव गरिरहेको हुन्छ। अब यो चाहिँ हामी समग्र एउटा पुरुष जातिको अथवादेखि अब यो चाहिँ सबैले भोगिरहेकै कुरा हो जस्तो लाग्छ मलाई।
ऋचा म्यामलाई एउटा सोधौँ होइन, सानो बच्चाहरूले पनि म त कि त वकिल बन्छु कि त एक्ट्रेस बन्छु, तर जे बन्छु ऋचा म्याम जस्तो बन्छु भन्दै हुनुहुन्थ्यो सानो बच्चाहरूले पनि होइन।
ए हो,
प्लस अनि कतिजनाले चाहिँ त्यो समयमा त मैले ऋचा म्यामको फिल्मै हेरेको थिइनँ, तर आजबाट म बिग फ्यान भएँ भन्दै हुनुहुन्छ क्या। यो कम्प्लिमेन्टलाई कसरी लिनुभयो तपाईँले?
नाइस, मैले सुनिरहेको छैन, प्लिज मलाई सुनाउनुहोस्। Thank you भन्न चाहन्छु होइन, किनभने यो अन्नपूर्ण खरेल भन्ने क्यारेक्टर साँच्चैमा नै एउटा इन्सपिरेसनल क्यारेक्टर हो। तपाईँले आफै हेर्नुभयो, धेरै स्पोइल नगरौँ स्टोरी होइन, आफैमा एउटा बोल्ड अब प्रोटोटाइप हुन्छ नि समाजमा, अलि त्यस्ता महिलाहरू कमै हुन्छन् होइन, त्यस्ता डिसिजन गर्ने महिलाहरू कमै हुन्छन्, पढे लेखेको, परिवारलाई पनि माया गर्ने। सो या अलिकति राम्रो क्यारेक्टर हो त्यो, बोल्ड क्यारेक्टर हो, तर हुन्छ नि अलिक कमन भएन कि क्यारेक्टर, त्यही भएर पनि होला अलिक इमेजिनरी कुराहरू हामीलाई राम्रो लाग्छ नि त, त्यही भएर पनि
अनि स्क्रिनमा कम देखिनु भयो भन्ने धेरैको गुनासो पनि रह्यो के, यो गुनासोलाई कसरी डिरेक्टर सरले मेट्नु पर्यो नि, किन स्क्रिनमा कम देखाइनु भयो आफ्नै?
डिरेक्टर सर के हो कुरा के हो?
अब त्यही कम देखाएको भएर नै
ओके, स्क्रिनमा रिचा म्यामलाई कम देखाइयो भनेर धेरैले गुनासो गर्दै हुनुहुन्छ, किन कम देखाउनु भयो उहाँलाई?
सिनेमा हेर्दाखेरि तपाईँलाई त्योभन्दा अगाडि धेरै ठाउँमा ल्याएको भए त्यो सिनेमालाई राम्रो हुन्थेन कि जुन ठाउँमा आउनु पर्ने क्यारेक्टर त्यो ठाउँमा लिएर आएको भएर तपाईँलाई मन पराएको हो कि वास्तवमा होइन।
हो। नाइस।
त्यसले गर्दाखेरि त्यो छोटो छ तर मिठो छ नि होइन, त्यही भएर अब धेरै ल्याउनु त राम्रो कुरा भएन नि त, स्टोरी अनुसार ल्याउनु पऱ्यो होइन।
यदि
त्यो
ओके, दर्शककै कुरा गरिरहँदा पूर्णबहादुरको हरेक रेकर्डलाई यो मुभीले तोड्छ पनि भन्दै हुनुहुन्छ होइन, उहाँहरूको कुरासँग कति सहमत हुनुहुन्छ? डिरेक्टर सरबाट जाउँ न।
रेकर्ड तोड्ने भन्ने कुरा भन्दा पनि सब्जेक्ट फरक छ, त्यो उहाँहरूको कन्टेन्ट फरक छ, हाम्रो कन्टेन्ट फरक छ। अब यो कन्टेन्टलाई दर्शकले कसरी लिनुहुन्छ होइन, त्यसमा जाने कुरा हो। बाँकी अब रेकर्ड तोड्ने नतोड्ने भन्ने कुरा त दर्शकको हातमा हो होइन। भर्खर आजबाट सुरु भएको छ, आज अब यो हरेक दर्शकहरूको प्रतिक्रिया एकदमै राम्रो छ, त्यसको कारणले गर्दाखेरि चाहिँ अब होपफुल्ली राम्रो होला।
ओके, हाम्रो यहाँ प्रड्युसर सर छेउमै हुनुहुन्छ, अलिक बिचमा गइदिनुहोस् न है, हामी अझ हजुरसँग कुरा गर्न चाहन्छौँ अलिकति है।
पहिला यता कस्तो लाग्यो सोधेर पठाउनु, कस्तो लाग्यो
भयो भयो भयो। ओके, सो ए हौ यार,
उहाँ प्रोड्युसर
मलाई त एकदम राम्रो छ। अरू फिल्ममा एउटा टिसी ल्याउनु पर्छ नि, यो फिल्ममा दुईवटा टिसी लिएर आउनुपर्छ। सिकिरहनु भएको रहेछ त्यो, किनभने राम भगवान् पनि वनवास जानुभएको थियो नि, त्यस्तै उहाँहरू पनि केही सिक्नुभयो, लर्न गर्नुभयो, त्यसको लामो समयको प्रति चाहिँ अहिले तपाईँहरूले तेल भिसामा देखिरहनु भएको छ, लुकेको होइन।
त्यो पनि
एकैचोटि
विपिन सरलाई म एउटा सोधिहालेँ त्यही भएको बेला होइन, फिल्ममा चाहिँ दुईजनासँग छ रोमान्स होइन, पूजा म्याम वर्षा म्यामसँग तपाईँ सँगसँगै हुनुहुन्छ, एकछिन पनि एक्लो हुनु भएको छैन, अहिले दुवैजना हुनुहुन्न क्या, कस्तो फिल भइरहेछ? कस्तो फिल भइरहेछ? फिल्ममा दुईटा तर अहिले कोही पनि हुनुहुन्न क्या, किन होला यो, कस्तो भइरहेछ?
अब यो किन हो थाहा छैन उहाँहरू। अब खासमा चाहिँ पूजाजी चाहिँ यता हुनुहुन्न होइन, वर्षाजीको पनि अब त्यो म त आज आउनुभएको होला भन्ने सोचेको थिएँ, आउनुभएन।
विराटनगरमा छु, भोलि आइपुग्छ।
ए विराटनगरमा हुनुहुन्छ।
हजुरलाई कस्तो लागिरहेको छ त अब?
ओके, सो दुईजनामा कसलाई धेरै मिस गर्दै हुनुहुन्छ, वर्षाजी अरू पूजाजी अहिलेको समयमा?
मैले दुवैजनालाई उहाँहरू लगायत मैले सबैजना जति इन्भल्भ हुनुभएको थियो हाम्रो टिममा होइन, जति चाहिँ काम गर्दाखेरि जति पनि हामी इन्भल्भ भएको थियौँ सबैलाई मैले मिस गरिरहेको छु। सबै अहिले अगाडि भइदिएको भएदेखि चाहिँ यो चाहिँ सेलिब्रेट गर्ने बेलामा चाहिँ अझ राम्रो हुन्थ्यो।
स्पेसली हामीले चाहिँ हजुरलाई होइन वर्षाजीसँग टक्क हात समातेर आउनुहुन्छ होला सोचिरहेको थियो, तर हजुर दिदीसँग हलमा यसरी देखियो, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
यसमा चाहिँ म खासै मैले भनिहालेँ, खासै केही भन्न चाहन्न।
के भन्न चाहनुहुन्न?
वर्षाजीले चाहिँ स्क्रिनमा मभन्दा पनि अझ बढी विपिन दाईको क्यारेक्टर चाहिँ पूजा दिदीसँग बढी म्याच गराएछ भनेर भन्नुभएको थियो हामीलाई होइन, तर हजुरलाई चाहिँ कोसँग म्याच गरे जस्तो लाग्यो?
मलाई त दुवैसँगै मैले काम गर्दाखेरि दुवैसँग म्याच गरोस् भन्ने भावनाले नै काम गरेको हो होइन। मैले वर्षासँग पनि आफ्नै किसिमले गौरवको क्यारेक्टर चाहिँ वर्षासँग म्याच गरोस् अनि सूर्यबहादुरको क्यारेक्टर चाहिँ पूजा दिदीसँग म्याच गरोस् भन्ने सोचेको थिएँ, त्यही नै भयो, त्यही नै हो मेरो लागि पनि। दुवैसँग आफ्नो आफ्नो हिसाबको चाहिँ त्यो पेयर हो नि त होइन, दुईवटा छुट्टा छुट्टै पेयर हो। त्यो भएको कारणले गर्दाखेरि आफ्नो आफ्नै विशेषताहरू छन् दुवै पेयर।
रमेश सुवेदीलाई यो चलचित्र असाध्यै मन पर्यो, मन छोयो, आँखा रसाए, मनमा भावुक भयो, कता कता हृदय ढक्क अडे जस्तो भयो। यो कसले भन्दा यो विषयवस्तुले, यो धेरै पहिले उत्थान गर्नुपर्ने विषयवस्तु हो। शङ्कर घिमिरेजीलाई बधाई छ, उहाँ जो बधाईको पात्र बन्नुभएको छ, उहाँले ढिलै भए पनि यस्तो विषयवस्तु उत्थान गरिदिनु भयो। यो किन आवश्यकता छ भने हामी धेरै हाम्रो प्यारेन्ट्सहरू विदेश जान्छन्, त्यहाँ गएर त्यहाँको कल्चर यहाँको कल्चर, त्यहाँको नियम यहाँको नियम, यी सबै फरक छ। त्यसले गर्दाखेरि यो चलचित्रबाट धेरै कुराहरू एउटा म्यासेज पनि गएको छ कि हामीले कस्ता कस्ताहरू चाहिँ अवधारणाहरू अप्नाउनुपर्छ, हामीले कस्ता कस्ता सावधानीहरू अप्नाउनुपर्छ भन्ने कुराहरू यो चलचित्रले अलिकति भए पनि प्रस्ताइदिएको छ, सजिलो बनाइदिएको छ। यो हिसाबले यो चलचित्र मलाई दिल खुसी लाग्यो। दोस्रो कुरा, धेरै पछि मैले आदरणीय पूजा चन्दजीलाई देखेँ, उहाँको दमदार अभिनय ज्यादै मन छोयो मलाई। उहाँलाई वान सेकेन्ड हाम्रो इन्डस्ट्रीमा स्वागत छ। उहाँले बिच अलिक धेरै पछि आउनुभयो, तर उहाँले बवाल तरिकाले आउनुभयो। दोस्रो कुरा हाम्रो रिचा घिमिरेजी, उहाँको दमदार प्रस्तुति। तेस्रो कुरा मैले धेरै पछि सुजित छेत्रीलाई पनि देखेँ, अलिकति भए नाचेको, दिलीप रायमाझी देखेँ।
दिलीप त काम गरिरहेको देख्छु। शङ्कर घिमिरेले एउटा राम्रो विषयवस्तु धेरै पछि ल्याउनु भयो। समसम्म भन्नुपर्दा रमेश गुप्ताले चलचित्र बेस्ट लाग्यो। हाम्रो थाहा छैन, मैले ब्याक टु ब्याक चलचित्र हेरिरहेको छु, धेरै चलचित्र मलाई मन परेको छ, दर्शकले साथ दिनुभएको छ। यसै गरी राम्रो चलचित्र बनिजाने हो भने, यसै गरी चलचित्रलाई नेपाली दर्शकले साथ दिँदै जाने हो भने हाम्रो चलचित्र क्षेत्र पनि अलिकति अलि माथि जानेछ। त्यही हो, खुसी लागेको छ। इन्टायर टिमलाई शुभकामना छ। आशा छ यो चलचित्रले पनि एउटा राम्रो रेकर्ड राख्ला।
के लाग्यो भने म पनि फिल्म बनाउनु पर्छ जस्तो लाग्यो, किनभने साथीहरूले आफूलाई परिमार्जित गरेर यस्तो अपग्रेड गरेर ल्याउनु भयो अहिले स्क्रिनमा होइन। पक्कै पनि चलचित्र बनाउनु पर्छ होला मैले पनि। अब
आफै यसले सोध्नै नदिने भयो।
आफू कतै मिस भयो कि भएन?
मिस भयो नि, अभियसली मिस भयो।
ए ओके, सो आफै पनि अब तपाईँ धेरै टाइम विदेश बसेरै आउनु भएको थियो होइन, त्यो समय चाहिँ कतिको याद आयो?
हजुर, ओ कस्तो नोस्टाल्जिक फिलिङ भएको, किनभने बाल्टिमोरको इनर हावर होइन, अनि प्रायः बाल्टिमोरमै सुटिङ भएर रहेछ। त्यो भएको हुनाले चाहिँ मलाई त्यहाँको हरेक चिजले चाहिँ पुरानो यादहरू पनि सम्झिरहेको थिएँ।
त्यो टाइममा आफूले चाहिँ हुन्छ नि कतिको परिवार नेपाल कतिको मिस गर्नुभयो, कानुन नबुझेर आफू चाहिँ कतिको त्यो हुन्छ नि एउटा काहीँ त्यो लिगल्ली केही प्रब्लम भोग्नु भयो कि भएन?
त्यस्तो केही भोग्नु परेको थियो?
पक्कै पनि हामी नेपालीहरू नबुझिकन सानोतिनो समस्यामा पर्छौँ। टिकट त कति, त्यो पार्किङ टिकट त कति तिरे कति मैले, पक्कै पनि त्यस्तो मिस्टेकहरू हुन्छ हामीबाट, भएको थियो।
अहिले चाहिँ चलचित्र क्षेत्रमा एउटा बहार ल्याएको छ होइन, अडियन्सहरू हलसम्म आएर नेपाली फिल्मलाई हेरिराख्नु भएको छ, यसलाई कसरी लिनुभएको छ?
हजुर हजुर, एकदमै राम्रो, thank you भन्न चाहन्छु होइन। हाम्रो नेपाली चलचित्र पनि राम्रो हुन्छ भनेर उहाँहरू हलसम्म आइरहनु भएको छ है, धेरै धन्यवाद भन्न चाहन्छु।
मैले यसमै जोडेँ, तपाईँ चाहिँ अलिक धेरै कम मात्रै यसरी प्रेस सो प्रिमियरमा आउनुहुन्छ र आज चाहिँ रिचा म्यामकोमा आउनुभयो होइन, कि यो हुन्छ नि आफ्नो साथीले बनाएको चाहिँ म जानुपर्छ भन्ने हो कि यो तेल
हजुर,
पूजा चन्दजीको लागि
भिजा चाहिँ
पूजा मेरो बहिनी, मेरो we are like family होइन।
आउनुभयो।
पूजाले अब सुटिङमा भएको घटनाहरू अथवा विषयवस्तुहरू हेर्ने नै भनेको थियो मलाई, त्यसैले पनि म कसरी त्यसलाई प्रेजेन्ट गरेको रहेछ त स्क्रिनमा भनेर हेर्न चाहन्थेँ। त्यसैले आएको। यो चाहिँ म विश्वासका साथ आएको कि यो सिनेमा राम्रो छ भनेर आएको।
कस्तो लाग्यो त आज पूजा चन्दजीको कमब्याक? किनभने धेरैजना तारिफ पनि गर्नुभएको छ है।
एकदमै क्युट। म उसलाई फोन गर्छु, जान साथै फोन गर्छु र भन्छु उसलाई, she is so excited, उसलाई एकदमै रिभ्यू कुरिरहेछ उसले।
तपाईँले अब आफ्नो उसबाट पोइन्टबाट भन्नुपर्दाखेरि चाहिँ यो फिल्म हेर्नुको मुख्य कारणहरू दर्शकहरूले चाहिँ किन हेर्नुपर्छ?
यसमा एकदमै स्ट्रङ सोसल मेसेज छ, जुन कल्चरल डिफ्रेन्सले गर्दा हामीले भोग्नु परेको समस्याहरू यसमा देखाइएको छ। त्यो भयो, गीत सङ्गीत राम्रो छ, कलाकारहरूको सशक्त अभिनय राम्रो छ, ओभरअल प्याकेजमै छ यो त। त्यही कारण हेर्नुहोस् भन्छु म एकचोटि।
हस्, thank you so much, thank you.
Thank you.
गरिएको छैन। सरल र सरस रूपमा थोरै कलाकार, तर त्यो कथानकका पनि धेरै हाँगाबिँगाहरू छैनन्, तर सुन्दर ढङ्गबाट प्रस्तुत गर्न प्रयत्न गरिएको छ। जसरी बहुसांस्कृतिक देश हो अमेरिका, त्यो बहुसंस्कृतिको त्यहाँको धर्म, त्यहाँको परम्परा, त्यहाँको संस्कृति, त्यहाँको कानुन रीतिरिवाज र हाम्रो संस्कृतिको यो पृष्ठभूमि, फरक पृष्ठभूमिले चाहिँ कसरी त्यो फरक पार्दो रहेछ र त्यसलाई कानुनी निरूपण गर्न कति उल्झन हुने रहेछ र त्यसलाई सुल्झन गर्नलाई के गर्नुपर्ने रहेछ भनेर सुन्दर ढङ्गबाट यो चाहिँ एउटा सन्देशमूलक र सँगसँगै सूचनामूलक चलचित्र पनि हो।
तपाईँले हेरिसकेपछि चाहिँ अडियन्सलाई के सन्देश दिनुहुन्छ मुभीको बारेमा?
अब मैले भने यो हाम्रो घर घरको कथा हो, कसैले भोगेको, कसैले नभोगेको, कसैले भनेको, कसैले नभनेको कथा हो। कतिपयले त्यहाँ आफूलाई बुवा आमाका रूपमा पाउँछन्, कतिले विदेशमा बस्ने छोराछोरीका रूपमा पाउँछन्, त्यसैले त्यो आफ्नै कथा भने जस्तो छ है।
Okay, thank you.
धेरै पछि मैले सिनेमा हेर्न मौका पाएँ होइन, झन्डै वर्ष दिनसम्म बाहिर निस्केको थिएन। अब रिचाको सिनेमा कस्तो हुँदो रहेछ भनेर हेर्न आएको, एकदम मन पऱ्यो, सबैले एक्टिङ गरेको मन पऱ्यो, भेरी नेचुरल होइन। खिचेको पनि राम्रो छ, कोर्ट केस गरेछ त्यति सिम्पल भए पनि कसरी गर्यो होला भन्ने मलाई लागेको थियो, राम्रो गरेछ।
र आज सपरिवार नै पनि चलचित्र हेर्नुभयो होइन, धेरै पछाडि नै होला सायद फ्यामिली नै होइन?
हो, मैले त झन्डै वर्ष दिन भइसकेको, म मेरो मुवा बितेपछि म बाहिर निस्केको त्यस्तो थिएन। अनि धेरै पछि अब रिचाले दादा आउनुहोस् है भनेर भनेकोले हेर्न आएको, एकदम राम्रो लाग्यो, कङ्ग्रेचुलेसन, यो राम्रो हुन्छ है
हजुर, यो फ्यामिलीले अब फ्यामिलीलाई यो फिल्मले चाहिँ फ्यामिलीको इम्पोर्टेन्स चाहिँ कतिको झल्काउँछ जस्तो लाग्छ दर्शकहरूको अगाडि?
एकदम एकदम। अब म त आउने जाने भइरहेको मलाई थाहा छ, it's a fact, यो वास्तवमा हो, कतिवटा चिजहरू एकदम फ्याक्ट हो। अब यो हेरेपछि मान्छेले बुझ्छ पनि नि होइन, पलायन भयो, यो भयो, ऊ भयो मात्रै गुनासो मात्रै गर्दैन, दुःख छ, कति काम गर्छन् भनिकन त्यो पनि थाहा पाउँछ।